केटीमा भुलिरहेछ एमाले।
जेएनजी भनेकै आतङ्ककारी हो ल।
जेएनजी चाहिँ होइन त, महेश बस्नेत भन्ने चाहिँ आतङ्ककारी हो।
यो महेश बस्नेत भन्ने छ नि गाइज हैन, एक नम्बरको बलात्कारी रहेछ, एक नम्बरको बलात्कारी।
गवार छौ, पढालेखा पनि छैनौ, काम पनि केही आउँदैन, बसी बसी खाने बानी भएको तिमीहरू भिख माग्न बस के, हामीहरू भिख दिन्छौँ तिमीहरूलाई।
तातो तातै छ त्यो रगतहरू रोडमा, अर्को रगतहरू बग्न सक्छ, त्यो तेरो पनि हुन सक्छ र हाम्रो पनि हुन सक्छ। याद गर कुकुर साला भतुवा।
घर जलाइयो थाहा छ? नेताहरूलाई पर्सनली तपाईँले भेट्न खोजेर भेटिँदैन, तर आउनुहोस् मसँग एक रात बिताउनुहोस् भनेर मात्रै मैले भनौँ न, अहिले कस्ता कस्ता नेताहरू फोन सम्पर्कमा आउँछन्, के भन्नुभएको?
फुच्चे हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो त्यो आन्दोलनमा, आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागेको झिङ्गा धम हल्लाउने हो, त्यसको हैसियत पनि छैन। त्यसलाई मलाई झारपातहरूको बारेमा धेरै छलफल गर्दिनँ। त्यसका हजुरबाउ जीवौ हजामा जियामा कसले उचाल्यो भने त्यसलाई पठाऊ। 3 दिनभित्र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओली शानदार ढङ्गले देखिने गरेर दसौँ हजार जनता र युवाले स्वागत गर्ने गरेर देखिनुहुन्छ।
यो महेश बस्नेत भन्ने छ नि गाइज हैन, एक नम्बरको बलात्कारी रहेछ, एक नम्बरको बलात्कारी। गाइज अझै पनि हाम्रो आन्दोलन सकेको छैन है, अझै पनि यिनी भ्रष्ट नेताहरू अझै पनि नि मरेका छैनन् है। यिनीहरूलाई त नसकिकन त नेपाल बन्दै बन्दैन क्या, यिनीहरू त किरै रहेछन् क्या, यिनीहरू त समाजका किरै रहेछन् क्या यिनीहरू।
जेएनजी भनेकै आतङ्ककारी हो ल।
जेएनजी चाहिँ होइन त, महेश बस्नेत भन्ने चाहिँ आतङ्ककारी हो। यो मान्छेहरूलाई एमाले बनाउन सकिन्छ, यो एमाले भइसकेपछि यो मान्छे बनाउन सकिँदैन भन्ने कुरा चाहिँ यही महेश बस्नेतबाट सिक्नुहोस् के। यो मान्छेले अझै पनि भनिरहेको छ कि जेएनजीले गर्दाखेरि हानि भएको हो, जे जे कामहरू नराम्रो भएको छ सब जेएनजीले रे। जेएनजी होइन बरु तेरो काम हो, तेरो पटक्कै जेएनजीले गरेको होइन, जेएनजीको नाममा यो मान्छेले चाहिँ गरेको। यो मान्छे कति भ्रष्टाचारी र देशद्रोही छ भन्ने त सबैजनालाई थाहा छ। अझै एमाले भनेर बोल्न नडराउनुहोस्, खुलेर बोल्नुहोस्, प्राउड फिल गर्नुहोस्। ए यत्राको प्राउड। एमालेको बाउ त्यत्रो ठुलो प्रधानमन्त्री भइसकेको मान्छे केपी शर्मा ओलीलाई त देशबाट लखटे भने तँलाई चाहिँ छोड्छन्। त्यही भएर मान्छेहरूको ब्लड अझै तातिरहेको छ, मुख चाहिँ सम्हाल्ने त। यस्ता यस्ता त देशमा नेता छन्। आन्दोलनमा सबै नेताहरूलाई कुट्यो, यसलाई चाहिँ किन नकुटेको? जेएनजीलाई आतङ्ककारीसँग कम्पेयर गरेको छ, नराम्रो कामहरू सबै जेएनजीको आरोप लगाइदिरहेको छ। यस्ता मान्छे छन् क्या देशमा, यस्ता त छन् नेता, अनि देश कहाँबाट बन्छ? देश भ्याउने भनेको यस्ता नेताहरूले हो कि। कसले छोड्यो यसलाई, कसले छोड्यो? नेक्स्ट टार्गेट चाहिँ यहीबाट हुनुपर्छ है, यही महेश बस्नेतबाट। यसको ठुलो ठुलो काण्डहरू त सबैजनालाई थाहा छ नि, प्लिज यसलाई चाहिँ छोड्नु हुँदैन।
एउटा नेताले चाहिँ होइन जेएनजीहरूलाई चाहिँ आतङ्कवादी अरे क्या। ए जेएनजीहरू चाहिँ आतङ्कवादी, तपाईँहरूको नेता चाहिँ नेता, केपी ओली चाहिँ नेता, प्रचण्ड चाहिँ नेता, शेरबहादुर देउवा चाहिँ ठुलो नेता होइन, अनि हामीहरू गोली खाने दाजुभाइहरू चाहिँ आतङ्कवादी। तपाईँहरूले गर्नु नसकेको कुराहरू 2 दिनमा गरेको, तपाईँहरूले 10 दिन कतिचोटि आन्दोलन गर्नुभयो, कतिचोटि सत्ता गिराउनुको लागि कतिचोटि आन्दोलन गर्नुभयो होइन, तर जेएनजीहरूले 2 दिनमा गर्यो होला। अब तोडफोड गर्ने मान्छेहरूलाई ल सजाय होस् हो र तर तोडफोड गरेर गुडिया चोरहरूलाई खोज्नुको साटा भ्रष्टाचार भइरहेको मान्छेहरूलाई खोज्ने हो क्या, तिनीहरू कहाँ भएको कता लुक्यो भनेर खोज्ने हो क्या। अनि कसरी आतङ्कवादी भन्न सक्नुहुन्छ क्या तपाईँहरूले यार? शहीद घोषणा गर्नुपर्ने जुन मृत्यु बच्चाहरू, आफ्नो बच्चा मरेको भए पो थाहा हुन्थ्यो त। तपाईँको बच्चालाई आतङ्कवादी घोषित गरेर अनि जलाइदिँदा कस्तो हुन्छ? आमामामामामा यार, तपाईँहरूको दिमाग चाहिँ कस्तो हो क्या? तपाईँहरूलाई त सप्ताह, ए बाबा तपाईँहरू नै बस्नुहोस्, सत्तामा बस्नुहोस्, तर राम्रो काम गर्नुहोस् क्या। सत्तामा तपाईँहरू नै बस्नुहोस् होइन। नेता त भन्ने त महेश बस्नेत नै हो होइन। बस्नुहोस् तपाईँहरू सत्तामा बस्नुहोस्, तर राम्रो काम गर्नुहोस्। त्यो मरेको मान्छेहरूलाई त्यो मान्छेहरूले त्यो अब जेएनजीले के गर्छ के गर्छन् नभन्नुहोस् क्या, त्यस्तो मान्छेहरूलाई उकास्ने काम नगर्नुहोस्। तपाईँहरू त विज्ञ नेताहरू भएको मान्छेको दिमाग यस्तो हुन्छ। दुई दिन हामीले घरबाट निकाल्यो भने खाना लाउनु मर्छ। ए मर्छ त अनि, मर्छ त अनि, थाहा रहेछ त यहाँको लागि यहाँनिर क्वालिफाइड हुनुको लागि कोही छैन भनेर। यहाँनिर भने जस्तो काम पाइँदैन अनि खान मर्छ नि। आमामामा यार, कसरी त्यो मुखले कसरी आतङ्कवादी भन्न सक्नुहुन्छ हौ तपाईँहरू यार? कसरी भन्नुहुन्छ? तपाईँ त्यो मृत्यु भएको घरमा गएर तेरो छोरा आतङ्कवादी हो भन्नु त आमाको दुध खानुभएको छ भने ती गिडेर मारिदिन्छ। आतङ्कवादी भनेको छ, लाजै बेगर, लाजै बेगर मिडियामा। छ्या।
मेरो घरमा पनि एमालेकै झन्डा फरफराउने ठाउँ हो क्या, होइन? एमालेकै झन्डा फरफराउने ठाउँ हो क्या। अब फरफरिँदैन क्या, याद गर्नु। तपाईँहरूले यस्तो बोलेपछि म कसरी मेरो घरको मान्छेहरूलाई म भन्न दिन्छु, फरफराउन दिन्छु झन्डा?
घर जलाइयो थाहा छ? नेताहरूलाई पर्सनली तपाईँले भेट्न खोजेर भेटिँदैन, तर आउनुहोस् मसँग एक रात बिताउनुहोस् भनेर मात्रै मैले भनौँ न, अहिले कस्ता कस्ता नेताहरू फोन सम्पर्कमा आउँछन्। के भन्नुभएको? महेश बस्नेतको तपाईँले नाम लिनुभयो, मलाई खिल लाग्छ, म थुक्क थुक्छु। किन भन्दाखेरि सुन्नुहोस्, उसले नेपालको नम्बर 1 रेस्लर भन्ने छ, मैसँग पढेको हो है, म नाम लिन चाहिनँ, तपाईँले चिन्नुहुन्छ सायद, मैसँग पढेको, म इन्डियामा जाँदाखेरि उसले मलाई झन्डै बेचिदिएको थियो, थाहा छ?
यो भिडियो चाहिँ त्यो पार्टीका झोलेहरूलाई, तिमीहरूलाई चाहिँ अब ओहो देश प्रगति गर्छ, अब कसरी पैसा खाने, अब मेरो पैसा खाने बाटो त सकिन लाग्यो भनेर तिमीहरूले अहिले यहाँ हुलदङ्गा जे जे गरिरहेको छौ नि, तिमीहरू बरु के गर थाहा छ? तिमीहरू बरु भिख माग्न बस, पैसा चाहिरहेको छ नि तिमीहरू भिख माग्न बस होइन, हामीहरू तिमीहरूलाई भिख दिन्छौँ बरु, पैसा कहाँबाट कमाउने भनेर। अब गवार छौ, पढालेखा पनि छैनौ, काम पनि केही आउँदैन, बसी बसी खाने बानी भएको, तिमीहरू भिख माग्न बस के, हामीहरू भिख दिन्छौँ तिमीहरूलाई बरु। थुक्क। अहिले मान्छे त्यो सुदन दाई जस्तो मान्छेहरूलाई तिमीहरूले बदनाम गर्न खोजिरहेको छौ है, अलिकति लाज सरम पनि मान न। तिमीहरूको उमेर छ नि, तिमीहरूको 50-60 वर्षको उमेर भएका मान्छे झोलेहरू 20-25 वर्षका केटाहरूले आफ्नो लागि आफ्नो ज्यान दिएको छन् क्या देशको लागि भनेर। अलिकति पनि माया दया भन्ने कुरा लागेन, नपुग्यो क्या तिमीहरूलाई पैसा। अब त्यो पैसै खाने हो, बरु भातको सट्टा पनि पैसै घिच तिमीहरू। ओइ त्यो बच्चाहरूले माया गरे भए, त्यो 20-25 वर्षका बच्चाहरूले तिमीहरू सुड्डोहरू भन्दा त्यो बच्चाहरूले चाहिँ देशलाई माया गर्दा रहेछन् के। कति माया त्यो बच्चाहरूलाई हेर त, देशको लागि ज्यान दिने माया। तिमीहरू तिनीहरूले गर्ने जति 10% माया पनि गर्न सक्दैनौ आफ्नो देशलाई। कति पैसा नपुग्या तिमीहरूलाई, लाज मान न, अब त अलिअलि लाज मान। देशको लागि बच्चाहरू त्यति मरे, 100 जनाको लिस्ट पुग्न लागिसक्यो मरेकोहरू। तिमीहरूको यो एक्टिभिटिजले के देखाइरहेछ भने तिमीहरूले चाहिँ त्यही देउबा केपी यस्तै नै डिजर्भै गर्दो रहेछ कि, त्यही भएर तिमीहरूको पालामा यस्ता यस्ता नेता मन्त्रीहरू थिए भनेर तिमीहरूले डिजर्भै त्यही गर्दो रहेछौ। अब के अरे ऊ शेरबहादुर देउबा र उसको बुढीलाई त्यसरी पिट्न नहुनु पर्ने यताउति भनेर निकालेका छन्। अनि तिनीहरूको घरमा भेटेको सम्पत्ति पैसा त्यो विरुद्ध चाहिँ केही आएन दिमागमा? त्यो चाहिँ भेटिनु पर्ने थियो, त्यसरी पिट्न चाहिँ नहुने थियो भन्ने लेख्न सक्नेले त्यो रिलेटेड केही लेख्न सकेनौ? थुक्क। अलिकति त त्यो आमा रोएको तिमीहरूलाई अलिकति पनि माया, अलिकति पनि मन काटिएन? त्यो आमाको बच्चा आफ्नो देशको लागि मर्यो, त्यो आमा रोएको, त्यो आमाको अलिकति पनि आँसु देखेर तिमीहरूलाई माया लागेन? अहिले पनि तिमीहरू पैसा पैसा भनेर तिनीहरूको योगदानलाई खेर जान दिन लाग्छौ है तिमीहरूले। तिमीहरूले भाँड भैलो मचाएर त्यो बच्चाहरू मरेको योगदानै खेर फालिरहेको त हो नि, देशलाई जस्तो छ त्यस्तै बनाउनको लागि यो भाँड भैलो जुन गरिरहेछौ नि तिमीहरूले, लाज मान न अलिअलि। अब तिमीहरू धेरै बाँच्ने टाइम पनि छैन क्या, त्यही पनि कति नपुगेको कि तिमीहरूलाई पैसा। अब मर्ने बेला त अलिकति 10% माया गरेर मर आफ्नो देशलाई।
एकैछिन यो भिडियो सुनौ है त।
फुच्चे हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र खाए त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागेको झिङ्गा धम हल्लाउने हो, त्यसको हैसियत पनि छैन। त्यसलाई मलाई झारपातहरूको बारेमा धेरै छलफल गर्दिनँ। त्यसका हजुरबाउ जीवौ हजामा ज्यामा कसले उचाल्यो भने त्यसलाई पठाऊ। आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, बालुवाटारबाट भागिरहेछस्, कुटाइ खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्।
सुन्नुभयो है तपाईँहरूले, उहाँहरू सुध्रिने पक्षमा हुनुहुन्न। उहाँहरू भनेको अझै घमण्ड, हामीले सही गर्यौँ भन्नेमै छ क्या उहाँहरूको। हामीले गल्ती गर्यौँ, हामीले जनतासँग माफी माग्नुपर्छ, हामी सुध्रिनुपर्छ भन्ने उहाँहरूमा कहीँ कतै पनि देखिँदैन। भनेपछि उहाँहरूबाट असम्भव छ क्या। यो देश भड्खालोमा उहाँहरूबाट गएको हो।
एउटा केटीमा भुलिरहेछ एमाले, जम्मा एउटा केटीमा, सिनेमा नि केटाकेटी भुलिए जस्तै एउटा केटीमा भुलिएको छ एमाले।
3 दिनभित्र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओली शानदार ढङ्गले देखिने गरेर दशौं हजार जनता र युवाले स्वागत गर्ने गरेर देखिनुहुन्छ।
यो बलात्कारीको स्वर र बलात्कारीको धेरै नै अफवाह फैलाइराखेको छ यो बलात्कारीले। यसलाई तत्कालीन हुनुभएको प्रधानमन्त्री सुशीला कार्कीज्यूले यसलाई नियन्त्रणमा लिएन भने फेरि भयानक हुन सक्छ। हिजो भर्खरै जेनजिओमा मरेका भाइ बहिनीको दाह संस्कार पशुपतिनाथमा र टाढा टाढा भएको घरतिर पनि पुर्याइएको छ हिजो भर्खरै। अबको 3 दिनभित्र भनेको छ यो बलात्कारीले यसलाई नियन्त्रणमा लिनु भएन भने योभन्दा ठुलो भयानक हुन सक्छ। केपी शर्मा ओलीलाई चाँडोभन्दा चाँडो पक्राउ पुर्जी जारी गरेर जेलमा हाल्नुपर्छ। यो ज्यानमारा हो, यो भ्रष्टाचारी हो भनेर यसैले गर्दा आज यति धेरै औथल मचिएको हो नेपाल देशमा। अनि फेरि यसैलाई शानदार तरिकाले 10,000 युवाको बीचमा हामी ल्याउँदैछौँ भनेर के भन्न खोजिया? यो बलात्कारी, यो भ्रष्टाचारी महेश बस्नेत साला कुकुर, सुन कुकुर, तँलाई पुगेको छैन हामीलाई थाहा छ, तँलाई पुगेको छैन हामीलाई थाहा छ। तर तँ जस्तो कुकुरहरूलाई अन्त्य गर्ने दिन फेरि हामीले अर्कोचोटि लिएर आउन सक्दैनौँ भन्दैन, हामी अवश्य पनि सक्छौँ। यदि यही भएन, यही आन्दोलन नसेलाइकन तँहरूले फेरि केपी शर्मा ओलीलाई बाहिर लिएर आइस भने नि हेर कस्तो हुँदो रहेछ, त्यति बेला थाहा पाउँछस् तँहरूले। तँहरूले के सम्झेको छस् यार? तेरो पार्टी भन्दा, तेरो यो नेपालको जनता भन्दा ठुलो हो तेरो पार्टी कुकुर? ए साला कुकुर, भ्रष्टाचारी साला बलात्कारी, देशद्रोही आमा बलात्कारी साला कुकुरहरू, तँहरूले आज राम्रो गरिदिएको भए यो हालत आउँथ्यो? 18-20 जनाको ज्यान सडकमा तातो गोली खानु पर्थ्यो कुकुरहरू। तेरै केपी शर्मा ओलीले गर्दाखेरि आज यो दिन देख्न परेको हो। सम्पूर्ण पार्टीलाई धक्का दिएकै तेरो केपी शर्मा ओलीले गर्दा। अनि अझै पनि भन्छस् त, अनि हाम्रो केपी शर्मा ओलीज्यू पर्सि आउँदै हुनुहुन्छ 10,000 युवाको बीचमा भनेर। छ तेरो युवाहरू छ, हामीलाई थाहा छ। तेरो भ्रष्टाचारी युवाहरू, झोलेहरू, खाना दिएर राखेको भतुवा कुकुरहरू छ तेरो साथमा, हामीलाई थाहा छ। तर त्यो कुकुरहरूले टिक्दैन, कुरो बुझ। त्यो कुकुरहरूले केही पनि गर्न सक्दैन है। भ्रष्टाचारी महेश बस्नेत, बलात्कारी महेश बस्नेत, तँलाई त जेलमा सडाउनु पर्ने हो, तर के गर्ने, तेरो बाउहरूको ताला चाबी हातमा थियो, त्यो भएको कारणले सडाउन सकेनौँ। त बलात्कारी होस्, बलात्कारीलाई बलात्कारी भन्न पाइन्छ। अब हेर्दै जा, यसरी नै भुक्दै गइस् भने फेरि पनि तातो तातै छ त्यो रगतहरू रोडमा, अर्को रगतहरू बग्न सक्छ, त्यो तेरो पनि हुन सक्छ र हाम्रो पनि हुन सक्छ। याद गर कुकुर साला भतुवा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर